अब यो एकछिन यो राख, बेलुकासम्म राख भने आफै यो बिग्रेर जान्छ यो खानुभन्दा पहिले। तर हाम्रो यो धराने जनताहरू जहाँको जनताहरू भए पनि तर उहाँहरूले मन पराउनुहुन्छ यही, जस्तो हाम्रो चिल्लो राम्रो मन पराउनुहुन्छ, यहाँ हेर्नु यो राम्रो छ मन पराउनुहुन्छ यो।
चिल्लो चिल्लो
अर्को अब यो अर्ग्यानिक हाम्रो यो हिले धनकुटाको आउँछ, अलिकति दागी लागेको हुन्छ नि, ए यो त राम्रो छैन भन्नुहुन्छ क्या उहाँहरूले, जुन अर्ग्यानिक चाहिँ। तर यो उहाँहरूले हाम्रो जनताहरूले पनि यही मन पराउनुहुन्छ क्या उहाँहरूले।
हो। ल, यसप्रति स्वास्थ्यप्रति सचेत रहौँ। र अर्को धरान व्यवसायी साथीहरूलाई चाहिँ कृषि उपज बजारमा हामी चेक गरिरहेका हुन्छौँ, यहाँ आएर चेक गराएरै लानु होला। र बाँकीहरू फेरि चाहिँ यसरी डिस्पोज गर्नु भनेको दुःखद हुन्छ, कृषकलाई पनि दुःख लाग्यो, दुःखद भयो, व्यवसायी साथीहरूलाई पनि दुःख भयो।
अब अलिकति थोरै त्यो दागी लागेको आयो अर्ग्यानिक यो अब आइरहेको छ नि, त्यो आयो भने के भन्नुहुन्छ, यो त राम्रो छैन
तर उहाँलाई दुःख भयो भनेर जनताको स्वास्थ्यमा चाहिँ हामी गर्न सक्दैनौँ।
हिले म लिँदिनँ, मै त लिँदिनँ, अरूको त मै लिएको दिँदिनँ।
म यति कुरा जानकारी गराउँदै हामी यो डिस्पोज गर्छौँ है त। हामी गऱ्यौँ है हजुर सबैले। ल हस्, ल
ए।
होइन, प्लास्टिक चाहिँ नहाल्नु है साथीहरू। प्रत्येक बिहान परीक्षण गर्दै हामी चाहिँ सप्लाई गर्दैछौँ। यो बिचको क्रममा हामी अब बेला बेला हाम्रो चाहिँ यी कुराहरू गर्दै आउने क्रममा आज चाहिँ यो विशेष गरेर फुलकोपीको सवालमा यो पनौतीदेखि आएको चाहिँ नि के अरे एउटा
पालुङबाट आएको दुइटै पालुङ मिस्टेक
यहाँ पालुङबाट आएको फुलकोपी दुईवटा चाहिँ 97 करिब करिब 100% नै भनौँ न विषादी भएको पाइयो। अब यहाँ फेरि यो आजको परीक्षणमा जम्मा 11वटा टेस्ट गर्दाखेरि दुईवटा टेस्टमा 100का 100 नै विषादी देखियो र बाँकी 8वटा चाहिँ खान योग्य छ। फेरि हेर्नु होइन, फुलकोपी नै आयो माथि सिद्धुवा बजारदेखि श्यामसुन्दर गुप्ताले ल्याएको, त्यसमा 8.49 के अरे 3942 आ देखिन्छ। अब त्यही फुलकोपी अर्को तल चाहिँ नि पालुङदेखि आएकोमा चाहिँ 93.555 भनेको यो चाहिँ एकदम खतरनाक हो। त्यसले गर्दाखेरि अब हामीले दुईवटा फुलकोपीहरू चाहिँ हामीले बिहान यहाँ चाहिँ व्यापारी साथीहरूले सप्लाई गरेको ठाउँबाट पनि दोकानबाट पनि उठायौँ, होटलबाट पनि उठायौँ होइन। अब बाँकी यसलाई हामी नष्ट गर्दैछौँ। यो नष्ट गर्नको निम्ति चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्षज्यू आउनु भएको छ, बजार अनुगमन अधिकृत हाम्रो नगरपालिकाको 13 नम्बरको वडा अध्यक्षज्यू, यसै गरी चाहिँ इलाका प्रहरी कार्यालयको प्रतिनिधि, इलाका प्रशासन कार्यालय कता जानुभयो ए टङ्कजी, पत्रकार साथीहरू, कृषि उपज बजारका चाहिँ कार्यवाहक अध्यक्ष कता जानुभयो ए अनिल सर, कृषि उपज बजारका कार्यवाहक अध्यक्ष अनिल श्रेष्ठज्यू, बजार व्यवस्थापक अनि यस कृषि उपज बजारभित्र रहेका व्यवसायी साथीहरूको सबैको रहबरमा उपस्थितिमा यो हामी फुलकोपी नष्ट गर्दैछौँ। अब यसमा करिब कति केजी हाम्रो अघि जम्मा टोटल
2422
2422 केजी फुलकोपी आज हामी यसलाई चाहिँ नि डिस्पोज गर्दैछौँ। यो चाहिँ खान योग्य नभएको विषादीयुक्त भएको कारणले गर्दा नष्ट हुँदैछौँ। र हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि हामी यो प्रत्येक बिहान हामी कृषि उपज बजारमा चाहिँ यो परीक्षण भइरहेको छ, हामी जानकारी गरिरहेका छौँ। सबै कृषक महानुभावहरूलाई चाहिँ यसबारेमा हाम्रो क्षेत्रभित्र रहेकालाई सचेतना गराउने, सचेत गराउने, कहिले विषादी लाउने, कति दिन पछाडि विषादी लगाइसकेपछि खान मिल्छ भन्ने कुराहरूसम्मको सचेतनाका कार्यक्रमहरू पनि गर्दै आएका थियौँ। र आज अब यो धेरै टाढो पनौतीदेखि आउने भन्ने कुरो चाहिँ, पालुङदेखि आउने भन्ने कुरो चाहिँ धेरै टाढोदेखि आएको तरकारी हो। त्यसले गर्दाखेरि अब यहाँभित्रका कृषकहरूलाई पनि के भन्न चाहन्छौँ भन्दाखेरि विषादी प्रयोग गर्ने पनि एउटा चाहिँ वैज्ञानिक विधि छ। त्यो चाहिँ नि बारम्बार कृषि शाखा, धरान उपमहानगरपालिका, कृषि उपज बजार आफैले पनि, यही बजार आफैले पनि चाहिँ आफ्नै खर्चमा कार्यक्रम आयोजना गरेर चाहिँ यो सचेतना कार्यक्रमहरू गरिरहेका थिए। त्यसले गर्दाखेरि यो कुरालाई अलिकति मनन गरिदिनु पर्यो। आज हामी के फेरि पनि आग्रह गर्न चाहन्छौँ भन्दाखेरि धरानका सबै चोकहरूमा हामी छड्के चेक हामी आकस्मिक रूपमा हामी गर्नेछौँ।
अब आइन्दा कृषि उपज बजारको यहाँको आधिकारिक परीक्षण पछाडिको चाहिँ पत्रको आधारबाट मात्रै यो कृषि उपज के अरे यसलाई तरकारी र फलफुलहरू चाहिँ बिक्रीबट्टा गर्न पनि धरानभित्रका धरानवासी सम्पूर्ण व्यापारी व्यवसायी साथीहरूलाई म जोरदार आग्रह गर्न चाहन्छु। र अर्को कुरो किन्नेहरूले पनि के गर्नु पर्यो भन्दाखेरि कृषि उपज बजारमा परीक्षण गरेर निकालेको तरकारी हो कि होइन भन्ने कुरा पनि कम्तीमा सोधेर मात्रै तरकारी किन्न आग्रह गर्न चाहन्छु। र अर्को कुरो अब यहाँ अहिले हाम्रो चाहिँ वरिपरिका पालिकाहरू छन्, साँगुरीगढी छ, इटरी, बराक्षेत्र, रामधुनी, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरूको चाहिँ बजारमा पनि विषादी यदि छ भन्ने शङ्का लागेमा वा परीक्षण गर्न चाहेमा धरान उपमहानगरपालिकाको यो कृषि उपज बजारभित्र रहेको यो प्रयोगशालामा ल्याएर चेक गर्नुहोला। तपाईँले चेक गरेर कम्ती बजार नागरिकलाई स्वास्थ्य फलफुल तरकारीहरू खुवाउनु पऱ्यो नि त, त्यो जिम्मेदारी दायित्व सबै स्थानीय तहको चाहिँ नि सरकारको चाहिँ जिम्मेदारी पनि त्यो पनि सुविधा रहन्छ। र एक घन्टामा आउँछ रिपोर्ट, हामी त्यो लिएको एक घन्टा पनि लाग्दैन, एक घन्टा पनि लाग्दैन, करिब करिब एक घन्टा वरिपरिमा हाम्रो यसको रिपोर्ट आइहाल्छ। त्यसले गर्दाखेरि यो कुरा पनि म आग्रह गर्न चाहन्छु। र आज अब यो हामी यतिका रोहबारमा यो कृषि उपज बजारमा बालुङबाट आएको यो उहरू 2412 केजी चाहिँ नि फुलकोभी हामीले चाहिँ नि नष्ट के यसलाई चाहिँ नि डिस्पोज गर्दैछौँ।
2412 केजी भयो।
यो यसलाई यो चाहिँ धरा के अरे नागरिकको स्वास्थ्यप्रति सरकार जिम्मेदार छ, यो चाहिँ नि हामी जिम्मेदार भएका छौँ। यति कुरा जानकारी गराउँदै अरू थप अरू उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हाम्रो को होइन, हाम्रो टङ्क सर केही छ हाम्रो इलाका प्रशासनको, हाम्रो काबा अध्यक्षज्यू कहाँ जानुभयो? अनिल सर, कृषि उपज बजारको चाहिँ काबा अध्यक्षज्यू केही छ तपाईँको केही भन्नु छ? आइसक्यो। र यति गरौँ। र आजको चाहिँ नि आजको तपाईँलाई भन्नुपर्दाखेरि खासमा 35% भन्दा कम भएमा उपभोग्य हुने रहेछ, हुने 35%देखि 45%सम्म पुग्यो भने क्वारेन्टाइनमा राखेर फेरि टेस्ट गरेर खान सकिने भयो भने खान पनि सकिने सम्भावना हुँदो रहेछ। अनि 45% भन्दा बढी विषादी भएमा त्यसलाई तत्काल डिस्पोज गर्नुपर्ने व्यवस्था भएकोले सोही व्यवस्था बमोजिम हामी डिस्पोज गर्दैछौँ। आज 45% भन्दा बढी भएको यो त 99% देखियो। त्यो कार्यविधि अनुसार हामी सबैको रोहबर उपस्थितिमा यसलाई नष्ट भएको म जानकारी गराउन चाहन्छु। र आज अब यहाँ अहिले उपभोग्य सामानहरूमा पनि प्राय यहाँ यता पूर्वतिरबाट चाहिँ कमै देखिन्छ। तब अलिकति म जानकारी गराउँछु, यो चाहिँ मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि जस्तै धनकुटामा 8.36 39 भयो होइन त कुनै तरिकामा, जस्तै पूर्वकै बुढी मोरङमा 7.4 यो एकदम राम्रो देखिन्छ होइन। अब जस्तै हिलेबाट आएको 10.11 देखिन्छ होइन, तर फेरि उता काठमाडौँ उतादेखि आएको पालुङदेखि आएको 30.73 भनेको त्यो चाहिँ खतरातिरै गयो क्या त्यो पनि।
अरूमा पनि
जस्तै अब अर्को पनि अब यो मोरङको पनि 2-3 ठाउँ जस्तै विराटनगरको कटारीदेखि आएकोमा पनि अलिकति झनै झनै बढी भएको देखिन्छ। तर हामी यसलाई जिरो बनाउने हो क्या, हाम्रो लक्ष्य चाहिँ विषादीलाई जिरो बनाउने नै हो। अब यो कुरा पनि अब तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अलिक पश्चिम साइडको पालुङतिरका चाहिँ नि कृषक साथीहरूलाई पनि विषादी प्रयोग सम्बन्धी ज्ञान हासिल गरेर विषादी प्रयोग गरेर मात्रै प्रयोग गर्नुहोला। यो ज्ञान नभएर हो वा अब के कारणले अघि चाहिँ हाम्रो प्राविधिकले भन्दै हुनुहुन्थ्यो यो के अरे यहाँ तपाईँ भन्नु त, हेलो आउनु त। उहाँ
हिजोको फुलकोभी चाहिँ के अरे दिएर आजको बेचै क्या हो त यार? हो।
हिजोको पछाडि लिएर आजको राखेँ क्या।
त्यस्तै देखेको थिएँ यार मैले।
न त फ्रेस त फ्रेस हुनु पर्यो त होइन दाइ? होइन, सबै उठाएर ल्याए जस्तो छ त्यो दोकानमा किन्दै गरेको पनि।
एकजना म आइदिइहाल्छु नि, गफ गर्ने मान्छे चाहिएको काम गर्ने पाइँदैन। आउँदैन त्यसो।
खाइयो नि यस्तो नभए विषादी
विष स्लो पोइजन है सर, सिधै होइन, सिधै मर्न न
कस्तो डेन्जर पैसा नि 97% भनेको त not joke,
99, कुनैमा 99 छ त, एभरेजमा 97 के।
एभरेजमा
97 93।
त्यो भनेको त डेन्जर हो नि। 7 दिन जति खायो, 7 दिन जति नियमित दियो भने
होइन, फ्याटै मरिँदैन, तर स्लोली सबै शरीरको अङ्गहरू जाने रहेछ।
अङ्ग प्रत्यारोपण गर्नुहुन्छ।
अब यतिखेर कस्तो माथि चढिदिन्छु भनेको
97% भनेको कम हो त।
हामी यहाँनिर खास गरी यहाँनिर दुई प्रकारको विषादी चेक गर्छौँ हामी, कार्बामेट र अर्गानोफस्फेट होइन।
यतिखेर माथि नलानु।
त्यो कार्बामेट र अर्गानोफस्फेटले विशेष गरी घातक विषादीको रूपमा राखेको छ।
अहिले यतै हामी चाहिँ सँगै बसेका छौँ, खाएका छौँ होइन।
अहिले प्रायः गरी त्यो टाइपको विषादीहरू ब्यान हुँदै गएको छ। यसले प्रमुख असर गर्ने भनेको चाहिँ अब हामीले सुने जानेअनुसार किडनीमा बढी सुरुमा असर गर्छ यसले।
गाडी सार्ने बेला अब
किडनीदेखि अब हाम्रो आँधो नालीहरूमा गर्ने भइहाल्यो।
होइन, त्यसमा सामान आउँदैछ त।
यसलाई जति पकाए पनि नष्ट नहुने विषादी हो, नपर्ने यस्तो विषादी क्याटेगोरीमा पऱ्यो यो।
गाडी सारिदिनु पर्ने हो, तपाईँ गाडी सार्न जानु पर्यो।
त्यही भएर यसले चाहिँ बढी किडनी र तपाईँको फोक्सोमा बढी असर गर्छ यसले।
पोइन्ट अब चाहिँ नि 555 होइन, अब यो 97.414 भनेको चान्चुने होइन क्या यो। अब यो देख्दाखेरि चाहिँ हामीलाई अचम्म लागेको छ। अब हामीले अहिले के सोचिरहेको छौँ भन्दाखेरि जति पनि फलफुल तरकारी बेच्ने व्यापारी व्यवसायी साथीहरूलाई धरानको कृषि उपज बजारमा ल्याएर तरकारीहरूको परीक्षण गरेर मात्रै बिक्रीबट्टा गर्न भनेर बारम्बार आग्रह गरिरहेको छ। मैले कतिपटक साथीहरूलाई चाहिँ बिहान आएर तरकारीहरूको चाहिँ नि टेस्ट पछाडि मैले कतिपय माफैले पनि त्यसलाई चाहिँ बाहिर लगेको थिएँ र अहिले आज आउँदा चाहिँ यो एकदम दुःखद हो र अब खतरनाक पनि हो। त्यसले गर्दाखेरि अब आइन्दा चाहिँ हामी के गर्छौँ भन्दाखेरि बाहिर गएर पनि चेक गर्छौँ, यहाँ आएर चेक गर्छौँ, यहाँ आएर चेक गरेको पास भएर गएर बाहिर अरू ठाउँबाट पनि ल्याएर बेचेको हुनसक्छ नि त। त्यसले गर्दा चोकचोकमा गएर यहीँ स्याम्पल लिएर इमिडिएट चेक गर्छौँ, यो एक घन्टाभित्रमा यसको रिपोर्ट आइ नै हाल्छ। त्यसले गर्दा बिक्रीबट्टा गर्नेहरूले पनि कृषि उपज बजारको आधिकारिक अथेन्टिक पत्र लिएर मात्र बिक्री गर्न पनि म अहिले आह्वान गर्छु।
सर, अहिले त अथवा डिस्ट्रोय गरिन्छ होइन, गरिन्छ, तर यसको यो किसिमको विषादीयुक्त जुन तरकारी आएको छ त्यसको लागि चाहिँ धरान नगरपालिकाले केही अरू एक्सनहरू लिन्छ कि लिँदैन?
गर्छौँ अहिले डिस्ट्रोय गरिन्छ। एकछिन होइन, हाम्रो बजार अनुगमन एकदम नियमित भइरहेछ, गर्नुपर्छ। अझ यो प्रयोगशाला त सङ्घीय सरकारको एउटा चाहिँ आधिकारिक अथेन्टिक होइन, अब प्राविधिक केन्द्र पनि हो कि यसले परीक्षण गरिसकेपछि यो त खतरा भइगयो, मतलब परीक्षण गरिसकेपछि त्यसलाई हामीले अब कारवाही गर्छौँ। अहिले कारवाही भन्दाखेरि हामी यसलाई बेच्न दिँदैनौँ, बजारमा जान नदिने भनेकै हो नि।
बजारमा मात्रै जान नदिने, तर सम्बन्धित जहाँबाट आएको छ त्यो पनि
आएको छ त्यसलाई पनि हामी यहाँदेखि पत्र पठाउँछौँ।
पत्र
जस्तै अब अहिले हामीले चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि यो तरकारी बेच्नेलाई पनि हामी खबर गर्छौँ, यहाँदेखि तिम्रो तरकारी यस्तो आएको र तत् ठाउँमा जहाँ जहाँदेखि सङ्कलन गरेको छ त्यो ठाउँमा पनि हामी यो खबर गर्छौँ। अब तपाईँहरूलाई अब हामीहरूले नष्ट गर्दै सबै जानकारी गराएर हामी पठाउँछौँ।
पालुङबाट आएको, काउली बसेको छ।
पालुङ भनेको कुन ठाउँ?
हजुर, पालुङ भनेको काठमाडौँदेखि अलिकति उता छ, त्यहाँदेखि आएको।
पालुङ
हाम्रो 41वटा हामीले चाहिँ मगाएको, दाइले कतिवटा, दाइकोमा कतिवटा आएको चाहिँ सोध्नुपर्छ।
टोटल कति के?
41वटा भनेको तपाईँलाई 41 इन्टु 22 भनेको 902 किलो, 9 क्विन्टल
त्यो बेच्न अब बेच्न पाइएन, बेचेको छ भने त्यो फिर्ता गर्नु पऱ्यो। त्यसलाई चाहिँ अहिले हामी गाडी पठाउँछौँ, त्यो गाडीमा लोड गरेर
ठिक छ। त्यो त तुरन्तै कल गरेर रोक लगाएर मगाइन्छ। तर एउटा हाम्रो रिक्वेस्ट चाहिँ हजुरहरूलाई के भने चाहिँ हजुरहरूको मार्फतबाट यो कुरा चाहिँ किसानसम्म चाहिँ पुगिदिनु पर्यो होइन।
होइन
किन हामीले भनेको र हजुरहरूको यहाँको नगर प्रहरीबाट त्यो व्यापारी, त्यहाँ पठाउने व्यापारी र किसानसम्म पुग्यो भने चाहिँ के हुन्छ भनेपछि अब जति सामान आयो हामीले त लु यहाँको डिस्ट्रोय गर्छौँ, भोलि फेरि मगाउँदा भोलि पनि भरे त्यस्तै भइदिए पर्सि त्यसो किसानले जानकारी पाइदिनु पर्यो कतिको के हो कसो हो होइन।
यो त अहिले नष्ट गर्छौँ, यो होइन हामी यो नष्ट गर्छौँ, यो कुरो सार्वजनिक पनि गर्छौँ। यो हामीले पुस 28 गतेदेखि निरन्तर चेक गरेको सत्य कुरो हो होइन। अब आज भेटियो, पुस 28 गतेदेखि हामीले निरन्तर सुरु गरिरहेका छौँ यहाँको चाहिँ विषादी परीक्षण। अब पुसदेखि अहिलेसम्म पहिलोपटक होइन त्यो, फर्स्ट टाइम त होइन।
फर्स्ट
हेलो,
हाइएस्ट त्यो चाहिँ अब एकदमै एक्सपिरियन्सको ठिक्क दुईवटा गाडी आएको धरानमा त दुईवटा गाडीको
अब हामीले दुईवटा हुन्छ, यो पनि क्वारेन्टाइनमा राखेर फेरि टेस्ट गरेर पनि हुन्छ, तर यो चाहिँ त्योभन्दाबाट छिटै नष्ट गर्नुपर्ने रहेछ।
यो त क्वारेन्टाइनमा राख्दा पनि मर्दैन होइन, यो त एकदम।
होइन यो त्यसले अब कृषकले त्यो गर्नु हुँदैन। हामीले पनि जस्तै हामीले धरान अथवा यो सुनसरीभित्र यसको चाहिँ एरियाभित्र हामीले चाहिँ अब विषादी प्रयोग सम्बन्धी सचेतना गराउने कार्यक्रम यही हलमा गरिरहेको थियो। त्यो जुन दिन यो कार्यालय उद्घाटन गरेँ नि मैले, त्यही दिन हामीले एउटा कार्यक्रम आयोजना गरेको थियो। त्यसले पनि नियमित कृषि उपज बजारले हिजो अस्ति भर्खर केही महिना अगाडि पनि गरिरहेको थियो होइन। अब त्यसले गर्दाखेरि स्थिति त्यो छ। अब त्यसले गर्दाखेरि अहिले तपाईँले सबै खबर गर्नु नि, गाडी पठाउनुपर्छ। ए बेची ट्र्याक्टर पठाउनु।
फोहोर मैलाको त सबै ट्र्याक्टर उता गएको छ, टिप्परहरू मगाउनु पऱ्यो भन्दै थियो।
टिपरै एउटा भइगयो त नि।
त्यो
अब यो दाइको कति आएको थियो अब बोरा, हाम्रो चाहिँ 41वटा झोला आएको होइन, दाइकोमा 25-22 किलोको झोला हुन्छ।
41वटा बोरा कि झोला? 22 केजी।
अनि जम्मा 41वटा झोला।
टिप्परहरूमा चाहिँ अट्ने रहेछ होइन?
हजुर,
टिप्परमा चाहिँ अट्छ होइन?
त्यो त्यति साह्रो पनि छैन, सानो एउटा पिकअपमा पनि सबै अटिहाल्छ।
पिकअप मर्छ भन्दा ऊ गरौँ, त्यो हाम्रो त्यो हाइलक्समा अट्छ, हाइलक्समा अट्छ।
अब कस्तो भनेपछि यो चाहिँ मिडियाको मार्फत चाहिँ के जानकारी गर्नु पऱ्यो भनेपछि अब अहिलेसम्ममा कतिजनाको किचनमा पनि त्यो कोही पुगिसकेको होला होइन।
नगर प्रहरीकोमा।
त्यो चाहिँ मान्छेहरूले हेरेपछि एकदमै 99% एक्सटिभ नै भयो। 0.55 हाम्रोमा आएकोमा रहेछ, उहाँ दाइकोमा आएको 97 रहेछ।
साह्रै धेरै
अझ धेरै रहेछ।
यो
2500 आएर आज यहाँ पुरा चेकिङ भयो तपाईँको।
उपमेयरज्यू,
अनि त्यही त हामीले चाहिँ अब हामीले यतिकै भन्दाखेरि पार्टीहरूले विश्वास नगर्ला, व्यापारीहरूले हामीले ढाँट्यो कि के हो कि भन्ने हुन्छ।
यिनीहरू ज्यादा आयो भने अब कोही
यहाँको स्थानीय अब सरकारको थ्रुबाट त्यहाँ पुग्यो भने होइन, किसानले त अब त्यतिकै बुझ्दैन के हो कसो हो।
तपाईँहरूले सिधै कृषकबाट ल्याउनुहुन्छ कि बिच माध्यमबाट ल्याउनुहुन्छ?
हाम्रो होइन, यहाँबाट पालुङमा अर्कै व्यापारी छ होइन, यो पालुङको कोपी हो, पालुङमा व्यापारी छ, त्यो व्यापारी चाहिँ त्यहाँ किसानबाट सबै कलेक्ट गरेर हामीलाई दिने हो, हामीलाई बेच्ने हो पालुङबाट आएको कोपी। अब जस्तो उहाँहरूको सबैको टिमबाट चाहिँ त्यहाँको व्यापारीको मार्फतबाट किसानसम्म चाहिँ खबर पुग्नु पऱ्यो। किन हामीले मात्रै फोन गऱ्यौँ, हामीले भन्यौँ भनेर विश्वासै हुँदैन उनीहरूलाई, हामीले ढाँटेको हो कि के हो कि भन्ने हुन्छ होइन। यस किसानसम्म चाहिँ स्थानीय सरकारबाट चाहिँ त्यहाँ पुग्नु पऱ्यो, नत्र यसरी के हुन्छ, 1 लाख 1.5 लाखको सामान आयो, आज लु टोटली डिस्ट्रोय गर्यो, जहिले जहिले यसरी डिस्ट्रोय गरेर त व्यापारी मरिन्छ। तर किसानसम्म कुरा पुग्नु पऱ्यो, किसान चाहिँ सचेतनामा हुनु पऱ्यो। अब यो भनेको हाइएस्ट रेसियो त्यसको एक्सेसिभ 95 97को रेसियो भनेको त आखिरमा हामी सबैसम्म यही खाने हो, एकदम एक्सट्रिम डेन्जरस हो। त्यो हेरेर चाहिँ भर्सक अब उहाँहरूले चाहिँ खबर पुऱ्याइदिनु पऱ्यो।
भनेपछि व्यापारमा कति घाटा लाग्यो?
अब हुन्छ नि, अब यो लगभग 80-90 हजारको सामान थियो होला होइन। अब कति आउँछ रिटर्न सबै, अब त्यो टोटली डिस्ट्रोय नै भयो, जिरो हुन्छ।
के भयो गाडी हेर बेची भन्नु
अब त्यसको लागि हामी घाटा त हुन्छ, जस त्यहाँ पनि एकचोटि खबर गरिदिनु पऱ्यो, त्यहाँबाट पनि केही रिलिफ हुन्छ कि भन्ने अलिअलि अब अलिअलि हामीले बेहोर्नै पऱ्यो। किसानले पनि कुरा बुझिदिनु पऱ्यो, किनभने किसानले पनि यो कुरा खबर गरिदिनु बुझिदिन्छ, उनीहरूले पनि केही रिलिफ गरिदिन्छ होइन।
बाइक चलाउनु चाहिँ हाम्रो हाइलक्स थिएन, होइन हाइलक्स दिनु पऱ्यो त।
कुरा चाहिँ त्यो प्रोसेसमा चाहिँ।